हेलो, हाई, नमस्ते। आज पनि फेरि मुकबाङ भिडियो लिएर आएको छु। आजको हाम्रो खानामा चाहिँ मसरुम र भात छ होइन। यो चाहिँ मैले मुलाको अचार लिएको छु। उसँग त छैन, उसले चाहिँ पिरो खाँदैन। अनि हाम्रो चाहिँ फिस करी छ। मैले चाहिँ एउटा र आधी लिएको छु, उसले चाहिँ एउटा मात्रै लिएछ। मैले धेरै खाएको अरे कि म मोटी भएर। अनि अलिकति खोर्सानीको पनि खाने लागेको अचार।
अनि लप्सी।
लस्सी कि तिम्रो मही हो त्यो दही घुलेको। अब चाहिँ सुरु गर्ने। मिठो आएको छ, अक्क परेको छ।
खाऊँ ल अब।
अनि मेरो चाहिँ यो पानी हो कि के हो, छोरीले आइस लेमन टी भन्छ, खै के रहेछ। म त सुरु गर्नु पऱ्यो योबाट। पानी मात्र रहेछ। ल अब चाहिँ सुरु गर्ने।
ल खायो ल।
चमचले खाने माछा कारा केलाउनु हात होला नि फेरि अर्केर नि। मुलाको अचार
मिठो भएछ।
मुलाको अचार नेपालबाट ल्याएको।
म त हातले खान्छु।
किन खानु मौसम मिठो छ, घिउमा भुटेको
घिउको बास्ना छ।
अमिलो दामी रहेछ है।
मिठो भएछ माछा।
अझ पिरो भए पनि कति मिठो हुन्छ। त्यो राख है, चिसो राख नि, काँडा राख। अब त काँडा नभएको माछा ल्याउनु पर्यो, बिचमा मात्रै काँडा हुन्छ नि बरु।
यसमा त धेरै काँडो हुँदो रहेछ।
ए गुरुङ भाषा सिक्नु भनेको केटीको छोरीले अहिलेसम्म आउँदैन काकी गुरुङ भाषा बोल्नु भनेको माछालाई के भन्छ अरे?
गुरुङ भाषा सिक्ने रे। के गुरुङ भाषा सिक्नु
मायाले
माया।
यत्तिका वर्ष नि सिक्नु भएको छैन काकी भनेको नि त।
ए
माया छोरीले
त्यो देवीको त्यो सानो बच्चा त कस्तो बोल्छ गुरुङ भाषा बुझ्ने रहेछ।
घरमा बोलिरहन्छ होला नि।
त्यो झोल चाहिँ मिठो भएको छ।
ठिक्क भएछ। तपाईँलाई त पिरो भएन होला।
डल्ले खोर्सानी खाएको त।
टाउको।
नखाउनु त टाउको, डर लाग्छ।
बिरालो छिटछिटो मलाई कोटाउन आएको।
फेरि बिरालोलाई जाऊ। फेरि माछा कहाँ खान्छ, अड्किन्छ। पिरो पिरो। तिमी भात खाने?
तपाईँ खानुहुन्छ? ल्याइदिउँ।
छोरी, अगाडि भात ल्याइदेऊ न।
बेसी भोक लाग्नु भइसक्यो।
बिहानबाट खाजा खाएको छैन।
म त अन्डा खाएको बोकेको।
खाने? नो।
हड्डी खान्छ नि। मुख पोलेको डल्ले खोर्सानी लाग्छ। कति ढिलो खाएको, भात थपेर खाइसक्यो क्या।
तपाईँ छिटो खानुहुन्छ नि त, मभन्दा धेरै।
माछा केलाएको केलाएकै भयो क्या।
मिठो रहेछ।
खाना चाहिँ सही रहेछ।
त हुने मिठो हुने रहेछ।
टेस्टी छ नि। सिगान आयो, मिठो भयो।
मलाई तानेको तानेको रहेछ।
त खाएन। अन्त झोल पनि पिन्छ। टाउको खायो। आजको माछा एकदमै मिठो, एकदमै मिठो, धेरै काँडा। आज चाहिँ हामीले खाना चाहिँ एकदम इन्जोय गरेर खायौँ होइन। अलिक गाह्रो भयो काँडा केलाउनु चाहिँ। यो माछा चाहिँ अलिक अर्को खालको लिएको नि त मैले, प्रायः यसरी झोल बनाएर खाएको थिएन, आज फर्स्ट टाइम झोल बनाएर खाएको, तर मिठो हुँदो रहेछ। अनि हजुरहरूलाई कस्तो कस्तो हाम्रो भिडियो हेर्नु मन छ, मेरो भिडियो होइन, युट्युब च्यानलबाट कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि आज अब नेक्स्ट भिडियोमा फेरि हजुरहरूसँग भेटौँला। Bye bye.